गुणानेतानतीत्यत्रीन् देहि देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो मृतमश्नुते। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, जो आत्माले यी तीन गुणहरूलाई पार गरेर शरीरका कारण उत्पन्न हुने जन्म, मृत्यु, वृद्धावस्था र दुःखहरूबाट मुक्त हुन्छ, तब उसले मोक्ष प्राप्त गर्दछ। श्री भाष्यकार भगवानले यस श्लोकको रहस्यलाई यसरी वर्णन गर्नुभएको छ। गुणातीत बन्ने आत्मा मात्र भगवत प्राप्ति अर्थात् शुद्ध मोक्ष प्राप्त गर्न सक्षम हुन्छ। यो अवस्था सत्व गुणको पनि पार हो, जहाँ न कर्मले बाँध्दछ न त ज्ञानले अहम बढाउँदछ। अहिले बताइएका श्लोकहरूको मुख्य सारांश यही हो कि त्रिगुणहरू नै यस संसारको मूल आधार हुन्, तर तिनीहरूले आत्मालाई बाँध्दछन्। जसले तिनलाई कर्ता ठानेर हेर्छ र गुणातीत हुन्छ, उसले मोक्ष, अमृत र भगवत सायुज्य प्राप्त गर्दछ।